यदि चोर औँला मध्यमा औँलीभन्दा सानो, बिचको औँलाभन्दा सानो भएको खण्डमा, सानो भनाइको मतलब फर्स्ट फ्यारेङ्सको हाफ पोर्सनदेखि तल आएमा या फर्स्ट फ्यारेङ्सको रेखालाई छोएमा यस्ता व्यक्तिहरू लजालु तथा काथर हुन्छन्, डरपोक हुन्छन्। यदि चोर औँला र बिचको औँला बराबर भएमा यस्ता व्यक्तिहरू जनताप्रिय एवं दिग्विजयी हुन्छन्। यो लक्षण चाहिँ नेताहरूको हातमा हुने हो। तर्जनी यानि चोर औँला र साइली औँला भन्दा लामो भएमा यस्तो व्यक्तिहरू आशावादी हुन्छन्। यदि चोर औँला र साइली औँला बराबर भएको खण्डमा यस्ता व्यक्तिहरू पैसामुखी र अलिकता एसी हुन्छन्। यदि चोर औँला मध्यमा बिचको औँलासँग बराबर भएमा व्यक्ति इच्छाबली र सौन्दर्यप्रिय हुन्छ। यदि केही गरी बिचको औँला चोर औँलाभन्दा सानो भएको खण्डमा यस्ता व्यक्ति पागल हुन्छन्।